ल राधे राधे, स्वागत छ सबैजनालाई। हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरमा छौँ। ल हामी नासुको सेकेन्ड पेपरको थर्ड खण्डमा छौँ। थर्ड खण्डमा राजस्व प्रशासन भन्ने विषय पढ्दै थियौँ। हिजो हामीले के पढाएको छौँ याद छ? कर र के अरे के भन्यौँ हामीले, के अरे प्रत्यक्ष कर र अप्रत्यक्ष कर बीच रहेका भिन्नता पढ्यौँ हो एउटा। अर्को करका प्रकार भन्ने पनि पढ्यौँ, भनेको त्यो पनि के हो, प्रत्यक्ष र अप्रत्यक्ष कर हो भनेको है। त्यसपछि अर्को विषय प्रत्यक्ष र अप्रत्यक्ष करका सबल र दुर्बल पक्ष भन्ने पनि पढ्यौँ हो। भन्सार भन्ने पर्छ हेर्नुहोस् त, भन्सार अथवा भन्सार महसुल अथवा भन्सार कर, भन्सार महसुल, भन्सार कर। ध्यान दिने हेर्नुहोस् त, भन्सार अथवा भन्सार महसुल, भन्सार कर, यी विषय त मिल्छन् ल। ल यहाँ ध्यान दिने, भन्सार भनेको के हो? भन्सार भनेको कर हो। के हो रे? भन्सार भनेको कर हो। सामान्यतया भन्सार भन्ने बित्तिकै निश्चित स्थान भन्ने बुझिन्छ। भन्सार भनेको यसको मिनिङ के हो भन्दा अन्तर्राष्ट्रिय व्यापारमा, कस्तो रे? अन्तर्राष्ट्रिय व्यापारमा, इन्टरनेसनल रूपमा हुने ट्रेडमा भनेको है, अन्तर्राष्ट्रिय व्यापारमा अथवा सीमा पार हुने व्यापारमा। सीमा भनेको के हो? देशको अन्तर्राष्ट्रिय सीमा पार हुने व्यापारमा भन्ने अथवा देशगत व्यापारमा भन्ने। देशगत भनेको पनि हुन्छ, एउटा देश र अर्को देशबीच हुने व्यापारमा भनेको, जसरी भन्दा पनि हुन्छ। अन्तर्राष्ट्रिय व्यापारमा अथवा के भन्ने, देशगत व्यापारमा अथवा सीमा पार हुने व्यापारमा वस्तु तथा सेवाको आयात र निर्यात गर्दा, इम्पोर्ट र एक्सपोर्ट गर्दा भनेको अन्तर्राष्ट्रिय व्यापारमा वस्तु तथा सेवा ल्याउँदा अथवा अर्को देशमा पठाउँदा। मिनिङ बुझ्ने। अन्तर्राष्ट्रिय व्यापारमा वस्तु तथा सेवाको आयात वा निर्यात गर्दा सम्बन्धित मुलुकको भन्सार कानुन बमोजिम, के बमोजिम रे? सम्बन्धित मुलुकको भन्सार कानुन बमोजिम भन्सार बिन्दुमा लगाइने करलाई के भनिन्छ? भन्सार अथवा भन्सार महसुल अथवा भन्सार कर भनिन्छ। यहाँ ध्यान दिने हेर्नु त, अन्तर्राष्ट्रिय व्यापारमा वस्तु तथा सेवाको आयात र निर्यात गर्दा सम्बन्धित देशको भन्सार कानुन बमोजिम भन्सार बिन्दुमा लगाइने अथवा सङ्कलन गरिने करलाई भन्सार अथवा भन्सार महसुल भनिन्छ। यो अप्रत्यक्ष कर हो। कस्तो अरे? यो अप्रत्यक्ष कर हो। हिजो हामीले बनाएको थियौँ नि अप्रत्यक्ष कर भनेर। यो अप्रत्यक्ष कर हो जसमा के कानुनी करदाता र वास्तविक करदाता फरक फरक पक्ष हुन्छन् अथवा यसमा करको भार र असर अन्य पक्षमा हस्तान्तरण गर्न मिल्छ भन्ने। यो अप्रत्यक्ष कर प्रणाली हो जसमा कानुनी करदाता एउटा पक्ष हुन्छ भने वास्तविक करदाता अर्को पक्ष हुन्छ अथवा करको भार र असर अन्य पक्षमा सिफ्ट गर्न, हस्तान्तरण गर्न मिल्छ भन्ने बुझिन्छ भनेको। यसको प्रमुख उद्देश्य हेर्नुहोस् है, भन्सारको प्रमुख उद्देश्य भनेको म, यसको प्रमुख उद्देश्य राजस्व सङ्कलन गर्नु अथवा गर्ने भन्ने। के अरे? राजस्व सङ्कलन गर्ने, देशको सिमानाको रक्षा गर्ने है, सिमानाको रक्षा गर्ने, अवैधानिक रूपमा हुने भनेको गैर कानुनी रूपमा हुने आयात र निर्यातलाई रोक्ने, मिन्स निरुत्साहन गर्ने, अवैधानिक आयात र निर्यातलाई निरुत्साहन गर्ने, वैधानिक आयात र निर्यातलाई गर्ने प्रोत्साहन गर्ने तथा स्वदेशी उद्योग धन्दा कल कारखानाहरूको संरक्षण गर्नु हो। भन्सारका गतिविधिहरूलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा भन्सार ऐन 82 प्रचलनमा छ। साथै भन्सार प्रशासनका गतिविधिहरूलाई प्रभावकारी तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम के भनेको थियौँ हामीले? आसिकुडा भनेको थियौँ अस्ति लेख्दा, याद छ? नेपालीमा पनि आसिकुडा भन्छ। Automated system for custom data analysis भन्छ। आसिकुडा प्रचलनमा छ भन्ने हो। यसलाई भनिन्छ भन्सार अथवा भन्सार कर। र संहिताको कार्यान्वयनसँगै भन्सार, भन्सार प्रशासन र यसका समग्र गतिविधिहरू सङ्घीय सरकारमा के छन्? निहित छन् भन्ने। ल सारम फास्ट, अन्तर्राष्ट्रिय व्यापारमा वस्तु तथा अन्तर्राष्ट्रिय स्तरमा भने पनि हुन्छ, अन्तर्राष्ट्रिय व्यापारमा वस्तु तथा सेवाको, अन्तर्राष्ट्रिय व्यापारमा वस्तु तथा सेवाको आयात र निर्यात गर्दा सम्बन्धित मुलुकको अन्तर्राष्ट्रिय व्यापारमा वस्तु तथा सेवाको आयात र निर्यात गर्दा सम्बन्धित मुलुकको भन्सार कानुन बमोजिम, के बमोजिम रे? सम्बन्धित मुलुकको भन्सार कानुन बमोजिम भन्सार बिन्दुमा, भन्सार कानुन बमोजिम भन्सार बिन्दुमा सङ्कलन गरिने राजस्व रकमलाई, भन्सार बिन्दुमा सङ्कलन गरिने राजस्व रकमलाई भन्सार महसुल भनिन्छ।
अथवा भन्सार कर भनिन्छ, जे भने नि हुन्छ है। भन्सार भनेको स्थान मात्र होइन, यो भन्सार कर भनेको के ल। अन्तर्राष्ट्रिय व्यापारमा वस्तु तथा सेवाको आयात र निर्यात गर्दा सम्बन्धित देशको भन्सार कानुन बमोजिम भन्सारको स्थानमा भन्सार रहेको कार्यालयमा त्यही भन्सार तिरेर बल्ल सामान आयात निर्यात गर्न मिल्छ। तसर्थ भन्सार बिन्दुमा सङ्कलन गरिने कर के हो? भन्सार महसुल हो है। अर्को लेख्छौँ, यो अप्रत्यक्ष कर प्रणाली हो। यो के हो रे? अप्रत्यक्ष कर प्रणाली हो जसमा, यो अप्रत्यक्ष कर प्रणाली हो जसमा कानुनी करदाता, जसमा कानुनी करदाता, यो अप्रत्यक्ष कर प्रणाली हो जसमा कानुनी करदाता र वास्तविक करदाता, कानुनी करदाता र वास्तविक करदाता फरक फरक पक्ष हुने गर्दछन्। यो अप्रत्यक्ष कर प्रणाली हो जसमा कानुनी करदाता र वास्तविक करदाता फरक फरक पक्ष हुने गर्दछन्। हेर्नुहोस् त, भन्सार अप्रत्यक्ष कर प्रणाली हो है, इन्डाइरेक्ट ट्याक्स हो, हिजो लेखेकोमा हामीले लेखेको छ। हेर्नुहोस् त, जसमा कानुनी करदाता एउटा, वास्तविक करदाता अर्को हुन्छ, अथवा करको भार र असर अन्य पक्षमा हस्तान्तरण गर्न मिल्छ भन्ने जसरी भने नि हुन्छ। सकिन्छ। अर्को प्रणाली, यसको प्रमुख उद्देश्य हेर्नुहोस् त, राजस्व सङ्कलन गर्ने, यहाँनिर राजस्व सङ्कलन गर्ने अनि सिमानाको रक्षा गर्ने, राजस्व सङ्कलन गर्ने, सिमानाको रक्षा गर्ने। हेर्नुहोस् त, अवैध आयात निर्यातलाई, अवैध आयात निर्यातलाई रोक्ने, अवैध आयात निर्यातलाई अवैधानिक गैर कानुनी भनेको, अनि वैधानिक आयात निर्यातलाई प्रवर्धन गर्ने, वैधानिक आयात निर्यातलाई के गर्ने? प्रवर्धन गर्ने। छिमेकी भन्सार प्रशासनसँग, कोसँग? छिमेकी भन्सार प्रशासनसँग, छिमेकी भन्सार प्रशासनसँग सुमधुर सम्बन्ध, छिमेकी भन्सार प्रशासनसँग सुमधुर सम्बन्ध स्थापित गर्ने एवं छिमेकी भन्सार प्रशासनसँग सुमधुर सम्बन्ध स्थापित गर्ने एवं हेर्नुहोस् त, अर्को विषय के हो नि भन्दा स्वदेशी उद्योग धन्दा, स्वदेशी उद्योग धन्दा र कल कारखाना, स्वदेशी उद्योग धन्दा र कल कारखानाहरूको संरक्षण गर्ने हो अथवा गर्ने रहेको हुन्छ भन्ने। अर्को हेर्ने भने यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा भन्सार ऐन कति 2082 प्रचलनमा छ। अनि अर्को विषय भन्सार प्रशासनका गतिविधिहरूलाई, भन्सार प्रशासनका गतिविधिहरूलाई हेर्नुहोस् त प्रविधि मैत्री तुल्याउन, प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा, के मारे कम्प्युटर प्रणालीमा आधारित सिस्टम, कम्प्युटर प्रणालीमा आधारित सिस्टम आसिकुडा प्रचलनमा छ। भन्सार प्रशासनका गतिविधिहरूलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित, यसलाई भन्सार प्रशासनका गतिविधिहरूलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम के छ अरे आसिकुडा प्रचलनमा छ भन्ने अर्को उल्लेख यहाँ हेर्नुहोस् त, सङ्घीयताको कार्यान्वयनसँगै, सङ्घीयताको कार्यान्वयनसँगै भन्सार प्रशासनसँग सम्बन्धित, भन्सार प्रशासनसँग सम्बन्धित गतिविधिहरूको अधिकार सङ्घ सरकारमा, सङ्घीय सरकार, नेपाल सरकारमा, माथिल्लो सरकारमा है, सङ्घ सरकारमा निहित छ, रहेको छ भनेको एउटा सजिलो विषय जोडिहाल्छु। अर्को हेडिङ ल, भन्सारका उद्देश्य, भन्सारका उद्देश्य, एक दुईटा कुरा सुन्ने हो नि त। भन्सार ऐन नियम र कानुनको, भन्सार ऐन नियम र कानुनको कार्यान्वयन गर्ने, भन्सार ऐन नियम र कानुनको कार्यान्वयन गर्ने। हेर्नुहोस् त। अनि अर्को विषय के हो नि भन्दा राजस्व परिचालनमा अभिवृद्धि गर्ने, राजस्व परिचालनमा के गर्ने रे? अभिवृद्धि गर्ने। हेर्नुहोस् त, भन्सारमा हुने अनियमितता, भ्रष्टाचार र छलकपटको अन्त्य गर्ने, भन्सारमा हुने अनियमितता, भ्रष्टाचार र छलकपटको अन्त्य गर्ने, हेर्नु त। अनि बजेट निर्माणको आधार तय गर्ने, बजेट निर्माणको आधार तय गर्ने। नोट, बाँकी थर्ड बुलेटमा छन् भन्ने। ल अब अर्को विषय भन्सारमा भएका समस्या। अब भन्सारमा भएका समस्या भन्छु म, ध्यान दिने, बुझ्ने, बुझिन्छ, केही छैन, कमन समस्या, मजाले मनन गर्ने, मनन। भन्सारसँग सम्बन्धित ऐन नियम र कानुनको कार्यान्वयन हुन नसक्नु। अर्को विषय भन्सार प्रशासनका गतिविधिहरू पूर्णतया प्रविधि मैत्री हुन नसक्नु। कसरी? भन्सार प्रशासनका गतिविधिहरू प्रविधि मैत्री हुन नसक्नु। एउटा ऐन नियम कानुनको कार्यान्वयन राम्रो छैन भन्यौँ। अर्को भन्सारका गतिविधिहरू प्रविधि मैत्री छैनन् भन्यौँ हो। भन्सार जाँच पासको प्रक्रिया लामो र झन्झटिलो हुनु भनेको भन्सारमा सामान ल्याएर 5-7 दिन 10 दिन कुरेर चाहिँ जाँच पास गराएर ल्याउनु पर्ने अवस्था छ। तसर्थ भन्सार जाँच पासको कार्य प्रभावकारी हुन नसक्नु। अनि अवैधानिक आयात र निर्यात नियन्त्रण गर्न नसक्नु। कस्तो रे? अवैधानिक आयात र निर्यात नियन्त्रण हुन नसक्नु। वैधानिक आयात र निर्यात प्रवर्धन नहुनु अथवा हुन नसक्नु, अथवा वैधानिक आयात र निर्यातलाई प्रवर्धन गर्न नसक्नु। बुझ्नु भनेको भन्सार चोरी पैठारी निकासी भन्छ नि, भन्सारमा चोरी पैठारी निकासीका गतिविधिहरू उच्च हुनु। बुझ्दै हुनुहुन्छ भनेको भन्सार प्रशासनमा कार्यरत कर्मचारीमा इमान्दारिता, नैतिकता, सदाचारिता, वफादारिताको पक्ष कमजोर हुनु। भन्सारमा अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी व्याप्त हुनु। छिमेकी भन्सार प्रशासनसँग सुमधुर अन्तर सम्बन्ध स्थापित हुन नसक्नु। भन्सार क्षेत्रमा नियमित रूपमा गस्ती परिचालन हुन नसक्नु अथवा गर्न नसकिनु भन्ने यही हो यसका समस्या। अनि अर्को विषय छ, हाम्रो अर्को ठुलो समस्या छ खुल्ला सिमाना व्याप्त हुनु। नेपालीको भन्सारको समस्या त्यो पनि मैले बिर्सेछु, खुल्ला सिमाना व्याप्त हुनु। अब खुल्ला सिमाना छ नि त, यसलाई सुधार गर्न के गर्नुपर्छ भन्दा खुल्ला सिमानालाई व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा लेख्ने फेरि है। खुल्ला सिमाना हुनु भनेको ठाउँमा खुल्ला सिमानालाई बन्द गर्नु भनेर लेख्ने होइन, सिमानामा तारबार जाली लगाउनु भन्ने सन्दर्भमा नि होइन, खुल्ला सिमानालाई व्यवस्थित गर्नु। समाधान चाहिँ त्यसको त्यो बनाउने, अरूको त भइहाल्छ। समाधान चाहिँ नोट समाधान यिनै समस्यालाई गर्ने हो, घटाउने अथवा हटाउने हो। समाधान चाहिँ के अरे? यिनै समस्यालाई घटाउने अथवा हटाउने हो भन्ने। आजलाई यति, बाँकी भोलि। ल के हो, शुभरात्रि।